बझाङको बुङ्गल नगरपालिका 10 स्थित टुमेटामा पहिरोले एक घर पुरिँदा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। पहिरोमा परी 6 जना घाइते भएका छन्। गै राति 1 बजे 81 घरमाथिबाट आएको पहिरोमा परी बेपत्ता भएका उनीहरूको आज बिहान शव निकालिएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा 55 वर्षकी काली धामी, 25 वर्षकी गुल्की धामी, 6 वर्षकी आकृति धामी र 3 वर्षकी लक्ष्मी धामी रहेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। उनीहरूको शव अहिले घटनास्थलमै रहेको र जिल्ला प्रहरी कार्यालय बझाङको टोली घटनास्थल पुगेको र शव पोस्टमार्टमका लागि पठाइने तयारी भएको छ। 9 जना सदस्य रहेको उक्त घरमाथि राति 1 बजे खसेको पहिरोले घर छत विच्छत बनाएको छ। पहिरो जाने बित्तिकै स्थानीय गाउँलेहरूको प्रयासमा घर मुनि 62 वर्षीय वीरबहादुर धामी, 16 वर्षीय कला धामी, 30 वर्षीय उज्जवल धामी, 10 वर्षीय रोशन धामी, 20 वर्षीय शान्ति धामी र पाहुना सोही नगरपालिका 9 बस्ने 71 वर्षका अम्बादत्त जोशीको सकुशल उद्धार गरिएको थियो। पहिरोले घर पूर्ण रूपमा बगाएको छ। साथै उक्त घरमा रहेका 5वटा बाख्रा पनि बगाएको प्रहरीले जनाएको छ। जिल्ला सदरमुकाम चैनपुरमा नेपाल टेलिकमको कुनै सेवा नहुँदा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमा सम्पर्क हुन नसकेको बताइएको छ।